2048 सालमा रेडियो नेपालमा मैले भोइस टेस्ट पास गरेको थिएँ। त्यति बेला पत्रकारहरू हुनुहुन्न थियो। वास्तवमै मैले यो भन्दाखेरि उहाँहरूलाई तुच्छ भाषा पनि लाग्न सक्छ, तर उहाँहरू राष्ट्रिय कलाकार होइन, हामी हो राष्ट्रिय कलाकार भने। हामी तामाङ भाषाको गीत पनि गाउन सक्छ। हामीले मौका पऱ्यो भने मगर भाषा पनि गाइदिन्छु, हामी नेवार भाषा पनि, मलाई नेवार भाषा पनि थोरै थोरै आउँछ। गीत सिसम तामाङ सितोबा बामन कुर्सीरि चितोबा भन्ने गीतले एल्बम त मेरो भयो। 2053-54 साल, 53 सालमा र 54 भनौँ न, 53को लास्टमा यो गीतले गर्दाखेरि हनुमानढोकामा 11 दिनसम्म कस्टडीमा पर्नु भयो। तर वास्तवमा राष्ट्रिय पत्रकार भनेको चाहिँ हाम्रो पत्रकारहरू चाहिँ राष्ट्रिय पत्रकार भन्न चाहन्छु। उहाँहरूले त हाम्रो तामाङ समुदायको बारेमा कहिले लेख्नु भएको छैन। विशेष पत्रकारहरूले जस्तो गरेर एकदमै यो विषय हो भनेर सायद कतिपय कुराहरू शब्द नमिल्न सक्छ, तर वास्तवमा हामी सबैजना पत्रकार भइसकेका छौँ, अनम्याच्योर्ड। वास्तवमै मैले यो भन्दाखेरि उहाँहरूलाई तुच्छ भाषा पनि लाग्न सक्छ, तर उहाँहरू राष्ट्रिय कलाकार होइन, हामी हो राष्ट्रिय कलाकार भने। हामी तामाङ भाषाको गीत पनि गाउन सक्छ। हामीले मौका पऱ्यो भने मगर भाषा पनि गाइदिन्छु, हामी नेवार भाषा पनि, मलाई नेवार भाषा पनि थोरै थोरै आउँछ। याङला युल्सा ताम्सालिङ सेङबरी रेन्गो भन्ने गीत पनि गाएँ। तानाशाही शासन मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्ने गीतहरू प्रचण्ड जस्तो प्रधानमन्त्री भएको बेलामा, बाबुराम भट्टराई जस्तो भएको बेलामा, डाँडा डाँडामा ताम्सालिङ घोषणा गर्ने बेलामा पछाडि ब्याकग्राउन्डमा गीत त बज्यो नि। तर हामी जस्तो तामाङ कलाकारहरूको यहाँ लेखाजोखा हुँदैन। आज यस सभाका सभाध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, वरिष्ठ पत्रकार एवं रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामाज्यू र यसै गरी सबै तह तब्काबाट पाल्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना, मलाई लाग्छ विभिन्न सङ्घ संस्थाका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै नाम लिइरहँदाखेरि टाइम जाने भएको कारणले मैले एक मुष्टमा यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन साथै लास्सो फ्याफुल्ला टक्राएँ। र आज म खासमा धेरै यसरी बोल्न त आउँदैन। अघि हाम्रो बहिनीले सुरुमा सम्बोधन गरेर आसन ग्रहण गर्ने बेलामा विशाल भाइलाई पत्रकार विशाल भाइ के भनेर विशाल कल्तानज्यू भन्नुभयो। त्यसै गरेर मलाई यसमा एउटा कुरा जोड्न मन लाग्यो। वास्तवमा हामी अहिले सबैजना पत्रकार भइसकेका छौँ, किनभने हामी सबैजनाले फेसबुक चलाउँछ, त्यसले गर्दा आफ्नो किसिमको मनको कुराहरू त फेसबुक मार्फत त पोस्ट गर्छ नि। तर पत्रकार, विशेष पत्रकारहरूले जस्तो गरेर एकदमै यो विषय हो भनेर सायद कतिपय कुराहरू शब्द नमिल्न सक्छ, तर वास्तवमा हामी सबैजना पत्रकार भइसकेका छौँ, अनम्याच्योर्ड यो कुरामा। अनि वरिष्ठ पत्रकारज्यूहरूकै कुरा गर्नुपर्दा त अहिले हाम्रो अग्रज पत्रकारज्यू रेडियो नेपालमा जुन आज अघि हामी सबैजनाले कुरा गऱ्यौँ, अमरध्वज लामाज्यू, उहाँको आवाजको कुरा गर्नुपर्दा चाहिँ सायद हामी तामाङ मात्रै होइन, उहाँ समग्र नेपाली समाजले जहाँ जहाँ संसारभरि नेपाली हुनुहुन्छ, उहाँको आवाजहरू चाहिँ एकदमै बुलन्द, अत्यन्तै कर्णप्रिय। सपोज भनौँ न, कतिपय, हुन त म पनि गाउने गायक हो, मेरो स्वर कर्णप्रिय नहुन सक्छ, तर उहाँको आवाज बोल्दाखेरि अत्यन्तै कर्णप्रिय आवाजहरू। र पछिल्लो समयमा आएर हाम्रो पत्रकार, रेडियो पत्रकारहरू, सपोज अहिले हाम्रो हिरालाल भाइकै कुरा गरौँ, उहाँले रेडियोमा बोल्दाखेरि एकदम मिठास, कस्तो राम्रो, एकदम सुन्ने। हाम्रो सुदिन भाइकै कुरा गरौँ, हाम्रो तीर्थमानजीकै कुरा गरौँ, अहिले थुप्रै भाइहरू बहिनीहरू आउनुभएको छ, एकदम खुसी लाग्छ। अनि अब 2048 सालमा रेडियो नेपालमा मैले भोइस टेस्ट पास गरेको थिएँ। त्यति बेला पत्रकारहरू हुनुहुन्न थियो। मलाई अहिले एकदम यस्तो खुसी लाग्छ कि सायदै अहिलेको हाम्रो जति पनि कलाकार भाइ बहिनीको बारेमा हाम्रो पत्रकारज्यूहरूले लेखेर, धेरै लेखेर प्रचार प्रसार गरिरहनु भएको छ नि। तर हाम्रो बेलामा चाहिँ सिधै भन्नुपर्दाखेरि अहिले मैले यो कार्यक्रममा आज यसरी बोल्दाखेरि नै लाग्छ कतिपय मूलधारको पत्रकारहरूलाई ठेस लाग्न सक्छ कि, तर म त सायद एउटा तामाङको छोरा भएर होला, मेरो बारेमा कहिले पनि लेखेन उहाँहरूले। र आज चाहिँ हाम्रो तामाङ पत्रकारहरू आउनुभएको भएर मेरो बारेमा पनि थुप्रै लेख्नुहुन्छ, आफ्नो समाजको बारेमा थुप्रै लेख्नुहुन्छ। तर मूलधारको पत्रकार भन्ने ज्यूहरूलाई चाहिँ म बारम्बार जुनसुकै ठाउँमा मैले यसरी थोरै बोल्न पाएँ भने भनिहाल्छु। तर वास्तवमा राष्ट्रिय पत्रकार भनेको चाहिँ हाम्रो पत्रकारहरू चाहिँ राष्ट्रिय पत्रकार भन्न चाहन्छु। उहाँहरूले त हाम्रो तामाङ समुदायको बारेमा कहिले लेख्नु भएको छैन नि। तर हाम्रो तामाङ पत्रकारहरूले त सबै जात जातिको बारेमा, नेपाल राष्ट्रको बारेमा लेख्नु भएको छ नि हाम्रो पत्रकारहरूले। हाम्रो तामाङको मात्रै होइन, हाम्रो तामाङको त लेख्नु भएको छ, लेख्नु भएको छ, तैपनि राष्ट्रिय रूपमा उहाँहरूले लेख्नु भएको छ। त्यसले गर्दा राष्ट्रिय पत्रकार चाहिँ हाम्रो पत्रकारहरू हो। यो कुरालाई चाहिँ म एकदम सहर्ष रूपमा स्वीकार्छु। र यही कुरामा राष्ट्रिय कलाकार भन्छ उहाँहरूले। वास्तवमै मैले यो भन्दाखेरि उहाँहरूलाई तुच्छ भाषा पनि लाग्न सक्छ, तर उहाँहरू राष्ट्रिय कलाकार होइन। हामी हो राष्ट्रिय कलाकार भने। हामी तामाङ भाषाको गीत पनि गाउन सक्छ। हामीले मौका पऱ्यो भने मगर भाषा पनि गाइदिन्छु, हामी नेवार भाषा पनि, मलाई नेवार भाषा पनि थोर थोरै आउँछ, गुरुङ भाषा पनि थोर थोरै आउँछ, म गाउँछु नि। तामाङ भाषा त म फररै, म आफै लेख्ने, म तामाङ गीत सङ्गीतबाट आएको मान्छे हो म। त्यसले गर्दा म घमण्डको साथ भन्न चाहन्छु कि म राष्ट्रिय कलाकार हो। त मेरो भाषा गाओस् न, त्यो मान्छेलाई पनि म राष्ट्रिय कलाकार भन्छु, नभए उहाँहरू चाहिँ राष्ट्रिय कलाकार हुन्छ? त्यसैले हाम्रो पत्रकार राष्ट्रिय पत्रकार हो, किनकि तामाङ भाषामा लेखेर पनि गरेको छ, धिमालको पनि लेखेको छ, चौधरीको पनि लेखेको छ, नेवार समुदायको पनि लेखिदिएको छ हाम्रो तामाङ पत्रकारहरूले। त्यसैले म हाम्रो पत्रकारहरूलाई चाहिँ हृदयदेखि नै सम्मान गर्न चाहन्छु। पत्रकारज्यूहरूले अघि हाम्रो विशाल भाइले नै भन्नुभयो, अब तपाईँहरू व्यावसायिक पत्रकारितामा लाग्नुपर्छ। तपाईँको पेट पाल्नको लागि हामी कलाकारहरू पनि जहिले पनि भोकै हुन्थ्यो, हामी व्यावसायिक रूपमा लाग्दैछौँ, लागिरहेको छौँ। हाम्रो भाइ बहिनीहरूलाई पनि यही खालको कुरा गर्छु र हाम्रो पत्रकारज्यूहरूलाई पनि यही भन्न चाहन्छु, अब व्यावसायिक पत्रकार बनेर अगाडि बढ्नुपर्छ, किनकि आफ्नो मानवताको लागि त लाग्नु पर्यो। तपाईँले खोज तलास गरेर पुरा लेख्नु भएको छ, प्रचार प्रसार गर्नुभएको छ, आफ्नो समुदायको बारेमा, राष्ट्रको बारेमा गरिरहनु भएको छ। म चाहिँ एकदम यहाँप्रति एकदमै जहिले पनि हृदयदेखि नै सलाम गर्न चाहन्छु। र तह तब्कामा बस्नुहुने सम्पूर्ण तामाङ समुदायका विभिन्न सङ्घ संस्थामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने, आखिरी हामी सबैको गन्तव्य चाहिँ एउटै नै हो। आफ्नो तामाङ समुदायलाई कसरी राम्रो बनाउने, कसरी चाहिँ हाम्रो नजानेको कुराहरूलाई हामीले जान्ने बनाउने, हाम्रा भाइ बहिनीहरू भावी आउने सन्ततिलाई पनि हामी सबैले सिकाउने, जुन जुन किसिमले जुन जुन तह तब्कामा सबैजना एकदमै विद्वान हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूले नै हाम्रो समाजमा लाने हो। सपोज म एक्जाम्पल भन्छु, अहिले हाम्रो प्रमुख अतिथिज्यूले, हिरालाल भाइले लाइरहनु भएको टोपी पनि पहिला त योभन्दा पहिला थिएन नि त, तर राम्रो चिज रहेछ भनेर चाहिँ यो कुरालाई त अब हाम्रो अग्रजहरूले ल्याएकै हो नि त, त अहिले सबै तामाङहरूले लाउनुहुन्छ। यसरी नै हामीले स्थापित गर्दै जाने हो हरेक कुरा। र तह तब्कामा भन्नुको अर्थ चाहिँ के हो त भन्दा, हाम्रो जति पनि अहिले यहाँ देखिरहेको छु, सायद म एउटा सानो मान्छे हो, मैले यस्तो कुरा गर्दाखेरि मलाई राजनीतिक भाषाहरू आउँदैन, म स्ट्रेट बोल्ने मान्छे हो। हाम्रो तह तब्कामा बस्ने व्यक्ति नै तामाङ समुदायको ठुलो मान्छे हो कि त्यो ठुलो मान्छेले नै निर्णय गरेको चिज नै तल लागू हुँदो रहेछ। त्यसैले यहाँ देखिएको व्यक्तित्वहरू सबैजना ठुलो हुनुहुन्छ कि यहाँ ठुलो भएको व्यक्तिहरूले चाहिँ सही निर्णय गरेर मात्रै तलको तह तब्कामा पुगोस् भन्ने मेरो अनुरोध हो। सायदै मैले मेरो आफ्नो गीत सङ्गीतको तर्फबाट कतिपय कुराहरू गल्ती भएको होला, त्यसको लागि म आजको यो मञ्चबाट नै एकदम माफी चाहन्छु र म सकेसम्म चाहिँ राम्रो गर्ने कोसिस गर्छु समुदायको लागि। र मेरो व्यावसायिक हिसाबले म अगाडि बढ्दाखेरि त मैले गाउनुपर्छ, तर पनि नेपाली समाजमा पनि समाजलाई विखण्डन गर्ने हिसाबको गीतहरू चाहिँ मैले नेपाली समाजमा गरेको छु। तर मेरो समाजको लागि त म गरिरहन्छु नि, गरिरहन्छु, किनकि तामाङ समुदायले अहिलेकोसम्म हक अधिकार भनेको पाएको छैन। नपाएको हुनाले मेरो तामाङ समुदायको लागि त म आवाज उठाइरहन्छु। किनकि म यो थोरै कुरा जोड्न चाहन्छु कि कोम्हेन्दो भन्ने एल्बममा मनोज घिसिङ भन्ने दोलखाको एकजना भाइ हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत, चन्द्रकुमार दोङले सङ्गीत गरेको, रोज मोक्तान, तुलसा वाइबा, जमुना योन्जन, इन्दिरा गोले र चन्द्रकुमार दोङ हामीले गाएको गीत सिसम तामाङ सिदोबा, बामन कुर्सी चिदोबा भन्ने गीतले एल्बम त मेरो भयो, त्यसको प्रड्युसर म भयो र मैले निकालेँ। 2053-54 साल, 53 सालमा र 54को भनौँ न, 53को लास्ट लास्टमा यो गीतले गर्दाखेरि हनुमान ढोकामा 11 दिनसम्म कस्टडीमा पर्नु पर्यो। किनकि यो गीतले गर्दा लेख्ने वास्तवमा मनोज घिसिङ थियो, यसको संगीतकार हुनुहुन्छ हाम्रो चन्द्रकुमार दोङज्यू र हामी सबैले गाएको हो। एल्बम चाहिँ रोज मोक्तानको प्रस्तुतिमा मेरो प्रड्युसमा थियो गीत। त्यसले गर्दाखेरि यस्तो गीतहरू लेखिरहन्छु। सायद म त्यस्तो खालको कस्टडीमा परिरहोस्, चाहे म जेलमा परिरहोस्, म लेखिरहन्छु। रेन्गो ज्योज्यो आले नाना आङा य्हाङला य्हुल्सा ताम्सालिङ सेङ्बारी रेन्गो भन्ने गीत पनि गाएँ। तानाशाही शासन मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्ने गीतहरू प्रचण्ड जस्तो प्रधानमन्त्री भएको बेलामा, बाबुराम भट्टराई जस्तो भएको बेलामा, डाँडा डाँडामा ताम्सालिङ घोषणा गर्ने बेलामा पछाडि ब्याकग्राउन्डमा गीत त बज्यो नि। तर हामी जस्तो तामाङ कलाकारहरूको यहाँ लेखाजोखा हुँदैन। सायद मर्नु पर्यो भने म त एउटा सानो उपियाँ मात्रै हो, किनकि ठ्यास्स परेपछि मरिहाल्छ। त्यस्तो हो। त्यसैले पनि तामाङ समुदायलाई म अनुरोध गरिरहन्छु, कमर्सियल रूपमाको लागि, मेरो चुलो बल्नको लागि म हिँडिरहन्छु, गाउँछु, तर पनि आफ्नो समाजको लागि पनि म गाइरहन्छु। त्यसले गर्दा यहाँहरू सबैजनाको साथ सपोर्ट भएर नै म गाइरहने हो। त्यसले गर्दा कुनै दिन मेरो पनि साथ सपोर्ट यहाँहरूलाई चाहेको खण्डमा रोज मोक्तान यो ठाउँमा काम लाग्छ, यो मान्छे बोलाउनु पर्यो भनेर म हाजिर भइहाल्छु। त्यसले गर्दा मैले राम्रो काम गर्छ भने तपाईँहरूको साथ सपोर्ट मलाई जहिलेसुकै रहिरहन्छ र गरिरहनु पर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै यहाँ बोल्दाखेरि सायदै धेरै बोलियो होला, कतिपय कुराहरू आवेगमा बोलियो होला, त्यसको लागि पनि माफी चाहन्छु। सबै सबै दाजुभाइ दिदीबहिनी, सबै हाम्रो समुदायको उत्तरोत्तर प्रगति हुनुपर्छ। र अहिले त थुप्रै हाम्रो पत्रकार भाइ बहिनीहरू, मित्रहरू सबैजना पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ। र राष्ट्रमा हामी बिस्तारै बिस्तारै हरेक कुराको च्यालेन्ज गर्दै अगाडि बढ्नुपर्छ। र अघि कुरा निस्क्यो हाम्रो, मेरो त प्यारो भाइ नै भन्छु म, रेडियो नेपालका कार्यकारी प्रमुख अमरध्वज लामाज्यू जस्तो अघि कुरा निस्क्यो, उहाँ त्यत्तिकै कार्यकारी प्रमुख त भएन होला नि, उहाँको पनि पापड पेलाइ धेरै नै छ। त्यसले गर्दा उहाँको आफ्नो जीवन कुराहरू हेर्दै गयो भने धेरै कुरा छ। त्यसैले हाम्रो पत्रकारज्यूहरूले पनि यसरी नै अगाडि बढ्दै जानुहोस्, यहाँहरूको दिनहरू शुभ रहोस्, यहाँहरूले गर्नुभएको कार्यहरू जहिले पनि सफल हुँदै जाओस्। आफ्नो समुदायको लागि, राष्ट्रको लागि हामी गर्दै जानुपर्छ। किनकि राष्ट्रको लागि गर्नुपर्छ भन्नुको अर्थ चाहिँ के हो त भने हामी नेपाली होइन त? हामी नेपाली भएपछि हाम्रो पनि अधिकार छ नि त नेपालप्रति। त्यसले गर्दा चाहिँ हामी सबैजना एकता भएर अगाडि बढ्नुपर्छ। मेरो आवश्यकता परेको खण्डमा यहाँको अगाडि जहिले पनि म हाजिर हुनेछु। र अब विभिन्न सङ्घ संस्थाको कुराहरू, विभिन्न उहरू निस्किन्छ, को कुन संस्थामा छ, राष्ट्रिय घेदुङमा छ, कोही घेदुङमा छ, कोही तामाङ के संस्थामा छ, कोही हामी तामाङ कलाकार सङ्घमा छौँ। सबैजनाको अन्तमा गन्तव्य चाहिँ एउटै हो, तामाङ समुदायको लागि। त्यसले गर्दा एक आपसमा हरेक कुराको ठोलाबाजी गर्दै नितान्त रूपमा गन्तव्य चाहिँ एउटै हो, सही ठाउँमा हामी पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले मैले केही शब्दहरू बोल्दै गएँ, कतिपय कुराहरू आवेगमा बोलेँ होला, कतिपय यहाँहरू सबैलाई चाहिँ आफ्नो परिवारको मान्छे भनेर आज तामाङ पत्रकार जुन यो सङ्घ छ, यो पत्रकार सङ्घ तामाङ भन्ने बित्तिकै म पनि यो भित्रको अटोमेटिकली सदस्य भएँ। त्यसले गर्दा मेरो मनले जितेर यहाँको माझमा यो कुरा बोलेँ। अब आउने आज त यो अधिवेशन रहेछ, सम्मान रहेछ, सम्मान हुनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु र आजको यो अधिवेशनबाट चयन हुने अध्यक्षज्यूको टिमको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक हार्दिक बधाई र यहाँको कार्यकालहरू एकदमै सफल होस् र आफ्नो कलमहरू बुलन्दको साथ अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much. धन्यवाद। लासो।